नमस्कार अनि स्वागत छ कार्यक्रम अन the स्पटमा। कार्यक्रम अन the spot लिएर म सुषमा लामा यहाँको माझ उपस्थित भइसकेको छु। कार्यक्रम अन the spot यहाँहरू हामीलाई हरेक बिहिबार साँझ 6 बजे हेर्न सक्नुहुनेछ मात्र यो टेलिभिजन एचडीमा। हामी यस कार्यक्रममा विशेष गरी कुनै एक विषयमा रहेर उक्त विषयको विस्तृत जानकारी दिने प्रयास गर्दछौँ। It can be about current issue, about the history, politics, games, about the individual personalities, nature, different living beings, gadgets, and many more. दर्शकवृन्द, आजको एपिसोडमा हामी दिवंगत अभिनेता सारुक ताम्राकार र उनका दिवंगत पिता तथा वरिष्ठ कलाकार सानु ताम्राकारको मृत्युको कारणको विषयमा नायिका नम्रता श्रेष्ठले सारुकको मृत्यु भएको 52औं दिनको दिन सामाजिक सञ्जाल फेसबुक मार्फत दिएको स्पष्टीकरण र कलाकारहरूले सारुक र सानु ताम्राकारको न्यायको लागि के कस्ता माग र कदम अघि बढाइरहेका छन् त्यो विषयमा छलफल गर्न गइरहेका छौँ। नेपाली चलचित्र जगतका चम्किला नक्षत्र सारुक ताम्राकारले 2080 साल असार 21 गते रातो पुलमा अवस्थित आफ्नै निवासमा रेलिङमा पासो लगाएर आत्महत्या गरेका थिए। सारुक जो वरिष्ठ कलाकार स्वर्गीय सानु ताम्राकारका एक्लो सुपुत्र अनि नेपाली चलचित्र जगतका ठूला सम्भावना बोकेका कलाकार थिए। उनले रानी, इन्टु मिन्टु लन्डनमा जस्ता चलचित्रहरूमा काम गरेर आफ्नो अभिनय क्षमता प्रमाणित गरिसकेका थिए भने मृत्यु हुनु पूर्व उनी राजीव गुरुङद्वारा निर्देशित चलचित्र ह्यासट्याग मायामा काम गर्दै थिए र खबर अनुसार उनले आत्महत्या गर्ने दिनमा पनि दिनभरि ह्यासट्याग मायाकै सुटिङबाट उनी सबैजनासँग हाँसी खुसी बिदा भएर फर्केका थिए। सारुक निकै नै मेहनती र शालीन स्वभावका थिए। उनी आफ्ना आमा बाबालाई एकदमै माया र सम्मान पनि गर्दथे। उनको आत्महत्याको कारण यहाँ धेरै थरीका प्रश्नहरू उठिरहेका छन्। सारुकको मृत्यु पश्चात भगवती नामक टिकटक आइडीबाट सारुकले आत्महत्या गर्नुको पछाडि नायिका नम्रता श्रेष्ठ दोषी रहेको र उनकै कारण सारुकले यस्तो कदम उठाउनु बाध्य भएको र सारुकलाई न्याय दिन नायिका नम्रतासँग सोधपुछ गरी सत्य तथ्य जानकारी बाहिर ल्याउन पनि आग्रह गरेकी थिइन्। सारुकको आत्महत्याको पछाडि ठुलै रहस्य भएको कारण पनि नेपाली चलचित्रका कलाकारहरूले सारुकलाई न्याय दिनको लागि भए पनि सामाजिक सञ्जाल र प्रहरीहरू समक्ष हार गुहार र अनुरोध गरि नै रहेका छन्। जति नै हार गुहार गरे तापनि प्रहरीले जाहेरी किटानी लिन नमानेको र पहिलेकै जाहेरीले काम गर्छ र हामी गर्दैछौँ भन्ने आश्वासन बाहेक अरू केही पनि काम कुरा अगाडि नबढेको र यहाँ राजनैतिक पावर आफूहरूसँग नभएकोले पनि यो केसको राम्रोसँग अनुसन्धान हुन नसकेको दुखेसो कलाकार सङ्घका अध्यक्ष मोहन निरौला बताउँछन्। सारुकको आत्महत्याको सम्बन्धमा चलचित्र ह्यासट्याग मायाका निर्देशक राजीव गुरुङले नम्रताले सिन्धुपाल्चोकको मसान घाटमा कालो बोका पूजा गर्न लगाएको र सारुकलाई बुट्टी बाँध्न लगाएको कुराहरू समेत खुलासा गरेका थिए। यति मात्र नभई सारुकले आत्महत्या गरेको दिन सारुक र नम्रताको ठुलै झगडा भएको र नम्रताले सारुकलाई मौका पाएसम्म सबैको अगाडि ह्युमिलेट गर्ने गरेको समेत खुलासा उनले गरेका थिए। सारुकको केसमा नायिका नम्रता श्रेष्ठदेखि माउन्टेनर निम्स दाई अर्थात् निर्मल पूर्जाको नाम पनि जोडिएर आएको थियो। कतिपयले नम्रता सारुकसँग सम्बन्धमा हुँदाहुँदै निम्स दाईसँग पनि सम्बन्धमा रहेको र यो कुरालाई ढाकछोप गर्न निम्स दाईले नम्रतालाई सहयोग गर्न राजनैतिक र आर्थिक पावर लगाएर यो केसलाई साम्य पार्न खोजेको समेत आरोप लगाएका थिए। बजारमा यस्तो हल्ला चलिरहँदा पनि नम्रता र निम्स दाई सम्बन्धमा थिए भन्ने कुराको प्रमाण भने आजसम्म कसैले पनि दिन सकेका छैनन्। त्यसैले अनुमानको भरमा र रेको भरमा कोही कसैलाई यसरी आरोप लगाइहाल्न भने मिल्दैन। त्यसको लागि ठोस प्रमाणहरू जुटाउन सक्नुपर्छ। यता सारुकको मृत्यु पश्चात उनको आत्महत्याको कारण पत्ता लगाउन उनको मोबाइल फोरेन्सिक रिपोर्टमा समेत पठाइएको थियो, तर त्यसमा पनि नम्रताकै कारण उनले आत्महत्या गरेको भन्ने केही ठोस प्रमाण भेटिएन, किनकि उनको फोनको नोटमा सुसाइड नोट भेटियो र त्यसमा उनको यस्तो अवस्था हुनमा सारुक आफै जिम्मेवार रहेको र यसमा अरू कसैलाई पनि नमुछ्न आग्रह समेत गरेको नोट भेटिएपछि यसमा नम्रतालाई दोष दिने ठोस प्रमाण नै पुगेन।
यहाँ नम्रता निर्दोष भए तापनि उनले आफूसँगै काम गरेको मिल्ने साथीको त्यस्तो दुःखद घटना हुँदा न त श्रद्धाञ्जली दिन आइन्, न त उनको परिवारलाई सान्त्वना नै दिन आइन्। उनको यस्तो हरकतको कारण पनि दर्शक र साथीभाइहरूको शङ्का झन मजबुत हुन पुग्यो र सबैले सारुकको आत्महत्याको कारण नम्रता हुन् भन्ने टुङ्गोमा पुगे। यसमा अब दोष कसलाई दिने? नम्रता जो आफ्नो साथीको अन्तिम अवस्थामा पनि विदाई गर्न आइनन् र चुपचाप गुमनाम भएर बसिन्, या ती साथीभाइ जसलाई सारुकको जीवनमा के चलिरहेको छ त्यो विषयमा पूर्ण रूपमा जानकार थिए। खैर, यो विषयमा जे जस्तो अनुमान लगाए तापनि सत्य तथ्य अझै पनि बाहिर आइसकेको भने छैन। सारुकका परिवार, साथीभाइ, आफन्त र चलचित्रकर्मीहरू पनि सारुकको मृत्युको कारण पत्ता लगाई दोषीमाथि कारबाही होस् भन्ने आवाज उठाउँदै आइरहेका छन्। सारुकलाई गुमाएको त्यो आलो घाउ निको हुन नपाउँदै ताम्राकार परिवारमाथि अर्को ठूलो वज्रपात परेको छ। त्यो हो वरिष्ठ कलाकार तथा सारुकका पिता सानु ताम्राकारको पनि छोराको मृत्यु भएको महिना दिन बित्न नपाउँदै उपचारको क्रममा नर्विक हस्पिटलमा यही भाद्र 9 गते दिउँसो 3:20 मा नर्विक हस्पिटलमा मृत्यु भयो। हुन त सानु ताम्राकारलाई किडनीको समस्या पहिलेबाट नै थियो, तर त्यति साह्रो गलिसकेका थिएनन्। तर अचानक आफ्नो 31 वर्षीय जवान छोरोले आत्महत्या गरेपछि उनले आफ्नो एकमात्र सन्तान गुमाउनु परेको पीडालाई सहन सकेनन्। पुत्र शोकमा परेका सानुले न त टाइममा खाना खाए, न त आफ्नो स्वास्थ्यको ख्याल नै राख्न सके। समयमा खानपिन र औषधि नलिनाले सानुको स्वास्थ्य अवस्था दिन प्रतिदिन बिग्रदै गयो र श्रावणको अन्तिमतिर उनलाई नर्विक हस्पिटलमा उपचारको लागि भर्ना गरियो। किडनीको डायलिसिस गर्न पनि सुरु गरियो र उनलाई आइसियुमा समेत राखिएको थियो, तर पनि केही सुधार हुन सकेन। हस्पिटलको त्यो मृत्युशय्यामा छटपटाइरहँदा पनि सानु सारुक आयो, उसले खाना खायो भन्दै छोरालाई मात्र सम्झिरहन्थे भनेर उनका नजिकका शुभचिन्तकहरू बताउँदछन्। आफ्नो एकमात्र सन्तानको असामयिक निधन र उसको न्यायको लागि भागदौड गर्दा गर्दै थाकेका र पुत्र शोकमा परेका सानु ताम्राकारले पनि उपचारकै क्रममा आफ्नो देहत्याग गरे। परिवारमा आफ्नो एकमात्र जवान सन्तान गुमाएको केही समय नबित्दै आफ्नो जीवन साथी समेत गुमाउनु पर्दा त्यो आमा र त्यो श्रीमतीको कस्तो अवस्था हुन्छ होला, कल्पना गर्दा पनि मन भारी भएर आउँछ हामीहरूको। छोरा सारुकको न्यायको लागि लड्दै गर्दा आफ्नो श्रीमान सानु ताम्राकारलाई पनि गुमाउनु परेको रुक्मिणी ताम्राकारको अवस्था अहिले निकै नै नाजुक छ। अहिले रुक्मिणी एक्लो भएकी छिन्। ताम्राकार परिवारमाथि घटेको यो निकै नै दर्दनाक घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारबाहीको माग राख्दै जस्टिस फर सारुक भन्दै कलाकार सङ्घका पदाधिकारीहरू लागि नै परिरहेका छन्। तर पनि सोचे जस्तो पुलिस प्रशासनबाट अझै पनि जवाफ पाउन नसकेको उहाँहरूको गुनासो रहेको छ। अहिले सामाजिक सञ्जालभरि जस्टिस फर सारुक भन्दै नायिका नम्रता श्रेष्ठलाई स्पष्टीकरणको माग गर्दै नेपाली दर्शक र चलचित्रकर्मीहरूले आवाज उठाइरहँदा नायिका नम्रता श्रेष्ठले बल्ल जब सारुकका पिता तथा वरिष्ठ कलाकार सानु ताम्राकारको निधन भयो त्यस पश्चात मात्र सामाजिक सञ्जालमा सारुक र सानु ताम्राकार दुवैजनाको तस्बिर राख्दै हार्दिक श्रद्धाञ्जली भन्दै एउटा पोस्ट सार्वजनिक गरे। उक्त श्रद्धाञ्जली स्टेटस सार्वजनिक गरेको केही समयपछि उनले सारुकको आत्महत्याको विषयमा आफूलाई कल्प्रिट देखाउँदै विभिन्न अनलाइन मिडियाहरूले भ्रमपूर्ण र कपोकल्पित समाचार सम्प्रेषण गरी आफ्नो मानहानि गरेको भन्दै आफू यस विषयमा निर्दोष र दोषीमाथि कारबाही हुनुपर्छ भन्दै लामो स्टेटस फेसबुक मार्फत सार्वजनिक गरेकी छिन्। उनको स्टेटस अपडेट भएको केही मिनेटमा नै उनका पोस्टहरू थुप्रैले सेयर गरे भने कतिपयले नम्रतालाई स्टे स्ट्रङ भन्दै सान्त्वना पनि दिएका छन् त कतिले उनलाई गाली पनि दिएका छन्। आखिर के लेखेकी रहेछिन् त नम्रताले आफ्नो स्टेटसमा? आउनुहोस् हामी पनि सुनौ जस्ताको त्यस्तै। सम्पूर्ण देश तथा विदेशमा रहनुभएका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, नातेदार, इष्टमित्र, दर्शक तथा शुभचिन्तकहरूमा हार्दिक नमस्कार। धेरै समयपछि सामाजिक सञ्जाल मार्फत केही वास्तविक सूचना हजुरहरू माझ प्रवाह गर्न जाँदैछु।
सन्दर्भ नेपाली चलचित्र #माया छायाङ्कनको क्रममा सोही चलचित्रका कलाकार तथा नायक सारुक ताम्राकार आफ्नै घरमा झुन्डिएर आत्महत्या गरी निधन भएको खबरले सम्पूर्ण चलचित्र जगतलाई दुखी तुल्याएको छ। सर्वप्रथम स्वर्गीय कलाकार सारुकको निधनप्रति हार्दिक श्रद्धाञ्जली तथा शोक सन्तप्त परिवारप्रति गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। स्वर्गीय कलाकार एक सम्भावना बोकेका कलाकार थिए। उनी सहयोगी भावना भएका मिलनसार व्यक्ति थिए। यो घटनाले हामीलाई अचम्मित तुल्याएको छ। यस दुखद घडीमा मृत आत्माको चिर शान्तिको कामना गर्दछु। यो घटना केही दिन पहिले घटेको हो, तर अहिले आएर सामाजिक सञ्जाल मार्फत म केही बोल्न बाध्य भए। सामान्य अवस्थामा पनि त्यति साह्रो मिडियामा आउने मान्छे होइन म, तर हाल यो घटना पश्चात एकलौटी रूपमा विभिन्न मिडिया मार्फत कपोकल्पित समाचारहरू लेख्न र लेखाउन केही अनलाइन मिडियाहरू, केही सिनेकर्मीहरू र केही पदाधिकारीहरू पूर्वाग्रही हिसाबले लाग्नु भएको थियो। यो मेरो परिवार र हाम्रो कानुनी टिमले त्यो किसिमको हरकतलाई नजिकबाट निहालिरहेका थियौँ। एकजना महिला भएकै कारण यति धेरै सामाजिक आक्रमण भएको होला सायद, किनकि यो पुरुष प्रधान समाज हो। ठिकै छ, मेरो मौनतालाई कमजोरी नठान्न अपिल गर्दछु। म एक महिला मात्र नभएर कलाकार पनि हो अनि नेपाली नागरिक। हरेक नेपाली नागरिकको बाँच्न पाउने नैसर्गिक अधिकार हुन्छ। सायद यो देशमा कानुन मरेको छैन, यो कानुनी राज्य हो। झुटको खेती गर्नुहुने सबै दिग्गज महानुभावहरूलाई सत्यको बाटोमा हिँड्नको लागि आग्रह गर्दछु। थुप्रै मिडियाहरूबाट कल आएको थियो। मेरो फोन मेरो दादासँग हुन्थ्यो। अहिले पनि मेरो परिवारले नै ह्यान्डल गर्नुहुन्छ, तर मिडियामा बोल्दा अनुसन्धानमा असर पर्छ भनेर मेरो परिवारबाट बोल्ने अनुमति भएन। मैले विभिन्न टेलिभिजनबाट लाइभ अन्तर्वार्ता दिन सक्थेँ, तर विगतमा मैले दिएको इन्टरभ्यूहरूलाई विभिन्न कुरा जोडेर तोडमोड गरियो, ट्रोल बनाउने प्रयास भयो। त्यसकारण यस बखत टेलिभिजन इन्टरभ्यूमा आइन। आवश्यक पर्दा दिउला, त्यसमा कुनै सङ्कोच छैन। यो घटनासँग जोडिएका फ्याब्रिकेटेड समाचारहरू, विभिन्न भिडियोहरू मेरो कानुनी टिमले हेर्ने नै छ। म यस चलचित्रको एक कलाकार पनि थिएँ। सोही चलचित्रको कलाकार भएको कारण मैले प्रहरी प्रशासनले बोलाएको बेला उपस्थित भएर वास्तविक कुराहरू बयान दिनु स्वाभाविक थियो होला, तर यहाँ एकतर्फी रूपमा केही मुठीभर मान्छेहरू हात धोएर लागे, त्यो कुरा मिडियामा सबैले पढ्नु भएकै छ। सुसाइड जस्तो संवेदनशील विषयलाई ग्लोरिफाई गर्नु उचित हुँदैन। पत्रकार देशको चौथो अङ्ग हो। म उहाँहरूलाई सधैँ सम्मान गर्छु। स्वच्छ पत्रकारिता पत्रकारको धर्म हो, तर केही पित पत्रकारिता गर्ने अनलाइन मिडियाहरूबाट यो घटनापछि भ्युजका लागि जुन कपोकल्पित समाचार एकतर्फी रूपमा प्रसारण गरियो, यो किसिमका तथ्यहीन समाचारप्रति सम्पूर्ण देश विदेशमा रहनुभएका मेरा आफन्तजन, प्यारा दर्शक र शुभचिन्तकहरू सचेत रहनु हुन हार्दिक अनुरोध गर्दछु। म आफै पनि मेन्टल हेल्थको सर्भाइभर एन्ड एडभोकेट भएकोले मैले सोचे कसैको यस्तो संवेदनशील विषयलाई मिडियामा ल्याउँदा उचित ठानिन। म टोटली घर अनि हस्पिटलतिर नै रहे, तर कपोकल्पित तवरले देशै छाडेर क्यानाडातिर गएको जस्ता फन्डाहरू फिजाइयो, जबकि इन्डियाभन्दा बाहिर देश जाँदा भिजा चाहिन्छ। प्रहरी प्रशासनलाई बयान दिन जाँदा मेरो पासपोर्ट हेरेर प्रहरी अधिकारीहरूले भन्नुभयो, तपाईँ त विदेशतिर जानुभयो भनेर हङ्गामा थियो त मिडियाहरूतिर, तर कुनै भिजिट गरेको देखिन्न भनेर सरप्राइज हुनुभयो। चलचित्र मेकिङ टिम र मृतकका परिवारसँग मेरो परिवारका सदस्यहरू र सहयोगीले सुरुका दिनहरूबाट पटक पटक सम्पर्क गर्न खोज्दा सम्पर्कमा आउन चाहनु भएन। म आफू बिरामी नै थिएँ, परिवारकै रेखदेखमा रहे। जब मलाई प्रहरी प्रशासनबाट बोलावट भयो, म तुरुन्त प्रहरी कार्यालय हाजिर भए। यो घटना सम्बन्धी डिटेल इन्क्वायरी जे जे यथार्थ थियो र हो सबै बताए। सो चलचित्रको मेकिङ टिम, कलाकारहरू सबैजनासँग सोधपुछ भइरहेको जस्तो लाग्छ, किनकि सो चलचित्रको कलाकार म मात्र थिइनँ। नेपाल प्रहरी विश्वकै टप 5 अनुसन्धानमा अब्बल प्रहरी हो भन्ने भनाइ छ। आशा छ यो घटनाको सत्य तथ्य पक्कै पनि दुधको दुध पानीको पानी हुने गरी अनुसन्धान गर्नेछ भन्नेमा हामी पूर्ण आशावादी छौँ। कोही अपराधी नउम्कियोस्, निर्दोष नफसोस् भन्ने भनाइ हो। जहाँसम्म कालो बोका र बुढीको कुरालाई फन्डा बनाइएको थियो, अहिलेको 21औं शताब्दीमा आएर यस्तो रूढिवादी कुरा गर्नु कतिको युक्तिसङ्गत हुन्छ होला? यो देश लोकतन्त्रपछि धर्मनिरपेक्ष मुलुक हो। सबैलाई धर्म मान्ने स्वतन्त्रता छ। सबैले मनन गरौँ। पूजा गर्ने गुरुको कुरा छ, जुन चर्चाको नाम थियो उहाँलाई समेत प्रहरी प्रशासनले पहिले नै बयान लिइसकेको छ।
अनुसन्धानलाई प्रभाव पार्ने काम कोही कसैबाट नगरौँ। जस्टिस फर सारुक। निष्पक्ष छानबिन होस्। म र मेरो परिवारको तर्फबाट प्रहरी प्रशासनलाई अनुसन्धानको सवालमा पूर्ण सपोर्ट रहनेछ। अन्तमा मृतकको सम्पूर्ण परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस्। आदरणीय पुराना वरिष्ठ कलाकार सानु ताम्राकारज्यू बिरामी हुनुहुन्छ भन्ने सुनेको छु। यदि सत्य हो भने शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। चलचित्र मेकिङ टिम र मृतकको परिवारहरूप्रति मेरो केही भन्नु छैन। प्रशासनलाई सबै मिलेर अनुसन्धानमा बाधा नहुने गरी सहयोग गरौँ। धन्यवाद। श्री पशुपतिनाथले सबैको कल्याण गरून्, सबैको जय होस्। नम्रता श्रेष्ठ, काठमाडौँ, नेपाल। मिति 2080 5/11 गते सोमबार। मैले यो लेखेर पहिले नै पोस्ट गर्न तयार गरेको थिएँ, किनकि रियालिटी बाहिर आओस् भनेर। तर मेरो परिवारको सुझाव अनुसार प्रहरी अनुसन्धानमा बाधा पुग्ने भएकोले गरिन। त्यही कुरालाई अहिले जस्ताको त्यस्तै पोस्ट गरेको छु। हजुर, यस्तो थियो नायिका नम्रता श्रेष्ठको स्पष्टीकरण सहितको स्टेटस। अब यो स्टेटस पढी, हेरी र सुनिसकेपछि यहाँहरू के भन्नुहुन्छ? के सारुक प्रकरणमा नायिका नम्रता श्रेष्ठ निर्दोष नै हुन् त? के साँच्चीकै नम्रतामाथि अन्याय नै भएको हो त? यदि उनी साँच्चीकै निर्दोष थिइन् भने किन त सारुकको आत्महत्यापछि उनी गुमनाम बसिन् त? त्यति बेला सारुकको परिवारमा आएर उनीहरूलाई सान्त्वना दिन सक्दिन थिइन् त? किन यतिका दिनसम्म उनी चुपचाप लागेर बसिन् र अचानक सारुकका पिता सानु ताम्राकारको निधनपछि मात्र उनले आफ्नो मुख खोलिन्? आखिर नम्रतालाई के त्यस्तो बाध्यता थियो कि सारा नेपाली दर्शकहरूले सारुकको मृत्युको कारण खोजी गर्दै गर्दा नजिक भनिएकी र अन्तिम समयमा पनि उनीसँगै झगडा परेर छुटेको मान्छेको त्यस्तो घटना घट्दा पनि उनी आफू स्वयं उपस्थित त भइनन्, साथै उनले सामाजिक सञ्जालबाट एउटा श्रद्धाञ्जलीको पोस्ट पनि नगरेकी नम्रताले आज अचानक यो सबै कुराहरू लिएर बाहिर आउँदा यहाँ पनि अझै नेपाली दर्शकले चित्त बुझाउने आधार देखिँदैन। जे होस्, ढिलै भए पनि नम्रताले आफ्नो कुरा नेपाली दर्शकहरूमाझ राखेकी छन्। अब सायद उनको यो पोस्टले पनि सारुकको केसलाई थप अनुसन्धान गर्न सहयोग मिल्नेछ भन्ने हामीले विश्वास राखेका छौँ। नायिका नम्रता श्रेष्ठले आफ्नो मुख खोलेसँगै ह्यासट्याग मायाकी एसिस्टेन्ट डिरेक्टर शान्ति तामाङले पनि सारुकमाथि अन्याय भएको कुरालाई टिकटक लाइभमा खुलासा गरेकी छन्। दर्शकवृन्द, हाम्रो भनाइ यति हो कि दोषीलाई कारवाही होस् र निर्दोष यो केसमा नफसोस् र सारुक लगायत ताम्राकार परिवारले न्याय पाउनुपर्छ भन्ने हाम्रो पनि माग हो। यहाँहरूलाई के लाग्छ दर्शकवृन्द? नायिका नम्रताले दिएको स्पष्टीकरण सही अनि उनी निर्दोष छिन् या साँच्चीकै सारुक र उनको परिवारको आज यो दुर्गति हुनमा नायिका नम्रता श्रेष्ठको हात छ? यदि नम्रता साँच्चीकै निर्दोष प्रमाणित भएमा उनको चरित्र हत्या हुने र मानहानि हुने समाचारहरू बाहिरिनु भएन। तर यदि उनी यो घटनाको कारण हो भने उनलाई कारबाही गरी कडाभन्दा कडा सजाय दिनुपर्छ, ताकि भविष्यमा यस्ता घटनाहरू हाम्रो समाजमा नदोहोरियोस् र सारुक र उनको परिवारले पनि न्याय पाउनेछ। सारुकको आत्महत्यामा के साँच्चीकै नायिका नम्रता श्रेष्ठको भूमिका छ या नायिका नम्रता श्रेष्ठ साँच्चीकै निर्दोष छिन्? यहाँहरूलाई के लाग्छ? कृपया आफूले जानेको बुझेको सल्लाह सुझाव कमेन्ट मार्फत दिनुहोला। हजुर दर्शकवृन्द, आज हामीले अभिनेता सारुक ताम्राकार र वरिष्ठ कलाकार सानु ताम्राकारको जीवनमा घटेको निकै नै दुःख लाग्दो घटनाको विषयमा यहाँहरूमाझ छलफल गर्यौँ। कल्प्रिट भनिएकी नायिका नम्रताले दिएको स्पष्टीकरणदेखि ह्यासट्याग मायाका एसिस्टेन्ट डिरेक्टर शान्ति तामाङले टिकटक लाइभमा सारुकले आत्महत्या गर्नुको पछाडि नायिका नम्रता श्रेष्ठको ठुलो भूमिका छ भनेर इन्डाइरेक्टली गरेको खुलासाको विषयमा छलफल गर्यौँ। सारुक र सानु ताम्राकार दुवैजनाको आत्मालाई शान्ति मिलोस्, हाम्रो भावपूर्ण समवेदना। साथै रुक्मिणी ताम्राकार र सम्पूर्ण ताम्राकार परिवारलाई यो दुःखद घडीमा धैर्य धारण गर्न सक्ने क्षमता भगवानले प्रदान गरून्, हाम्रो शुभेच्छा। हस्त दर्शकवृन्द, आजको एपिसोड यहाँलाई कस्तो लाग्यो हामीलाई कमेन्ट मार्फत प्रतिक्रिया अवश्य दिनुहोला। नेक्स्ट एपिसोडमा अर्को कुनै एक विषयको जानकारीको साथमा उपस्थित हुने बाचा गर्दै आजको लागि भने कार्यक्रम अन the स्पटबाट म सुषमा लामा लगायत सम्पूर्ण अन the spot टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Yoho Television HD. Stay connected.